नमस्कार, आज कार्यक्रम बिहानी पखमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिहानी पखका ढोकाहरूलाई उगार्न चाहन्छु। आज कार्यक्रम बिहानी पखका ढोकाहरूलाई उगार्न चाहन्छु हरियो मकैका बोटहरू देखाएर। आज कार्यक्रम बिहानी पखमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले विशुद्ध खेतबारीमा अर्ग्यानिक गोबर मलको प्रयोग गर्न हरेक किसान दाजुभाइ दिदीबहिनीलाई मेरो सुझाव रहेको छ। माटो विषादीको कारणले माटोमा फस्फोरसको मात्रा बढ्दै गएको कृषि बाली विज्ञहरू बताउँछन्। तैपनि किसान दाजुभाइ दिदीबहिनीले आफ्नो खेतबारीको माटोको परीक्षण पूर्ण रूपले गरेको पाइँदैन। वसन्त ऋतुको समय रहेको छ। यो समय बिहानीको समय। यो बिहानीको समयमा खेतबारीमा मानिसहरू काम गर्न सुरु गरिसकेका छन्, किनकि समयले कसैलाई पर्खिँदैन। नपर्खिने समयको घडी ब्याट्री बिना पनि चलिरहेको हुन्छ। नपर्खिने घडीको ब्याट्री बिना पनि चलिरहेको हुन्छ। त्यो प्रकृति हो। दर्शकहरू, आज कार्यक्रम बिहानी पखका यी ढोकाहरूलाई म केही कविताबाट अगाडि बढाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ खेतबारीमा यति बेला खेतबारीको अवस्था यस्तो रहेको छ। रोपिएको घिरौँला फलेको अवस्था, खेतबारीमा ढोडे घाँस हुर्किरहेको अवस्था, खेतबारीमा घाँसहरू लह लह भएको अवस्था। यो अवस्था र व्यवस्थालाई अझै परिवर्तन गर्नका लागि किसान दाजुभाइ दिदीबहिनीले आफ्नो खेतबारीको माटोको गुणस्तर वृद्धि गर्न माटोको चेकजाँच गर्न आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ माटोहरू जमिन मिलाउनका लागि थुपारिएको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन गर्न हरेक जनतामा शिक्षाको आवश्यकता रहेको छ। त्यो शिक्षा कम्प्युटर शिक्षाको आवश्यकता, टेक्नोलोजीको शिक्षा, जुन शिक्षा प्राविधिक शिक्षा, जुन शिक्षा सिकाइको शिक्षा, जुन शिक्षा मन्टेसरी शिक्षा र व्यावसायिक शिक्षा पनि हुन आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघर हरेक पाइलाहरूको गाउँघर, हरेक पैतालाको गाउँघर, हरेक परिवारको गाउँघर, यो व्यक्ति व्यक्ति मिलेर परिवार बनेको छ। अनि परिवार परिवार मिलेर गाउँ बनेको छ, गाउँ गाउँ मिलेर समाज बनेको छ, समाज समाज मिलेर पुरा वाडा बनेको छ, अनि वाडा वाडा मिलेर पालिका बनेको छ, पालिका पालिका मिलेर नगरपालिका बनेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम बिहानी पखका यी ढोकाहरूलाई म अझै प्रगाढ बनाउनका लागि म केही कविताहरू तपाईँलाई आजको कार्यक्रम बिहानी पखमा सुनाउनेछु। पाइलाहरू कतै ठेस लाग्न सक्छ, पाइलाहरू कतै ठेस लाग्न सक्छ, पैतालाहरू चप्पल नलाइकन हिँड्यो भने भतभती पोल्न सक्छ। यो सडकमा तपाईँहरू बिना चप्पल हिँड्नुभयो भने छालाहरू पिल्सिन सक्छ। हरियो दुबो झैँ मौलाउँदै जाओस् तपाईँको जीवनहरू, हरियो दुबो झैँ मौलाउँदै जाओस् तपाईँको जीवनहरू। अनि यही काप्राको पात जस्तो जिन्दगीमा प्रगाढ बन्दै जाओस् तपाईँको यात्राहरू। अनि केराका बोट झैँ फिजारिँदै जाओस् तपाईँका काम र कर्तव्य अधिकारहरू। अनि फुलिरहेको घिरौँलो, फलिरहेको घिरौँलो अनि फलिरहेका भिन्डीका कोसा झैँ अगाडि बढ्दै जाओस् तपाईँका सपनाहरू। जुन सपना आज पैसा बिना पुरा गर्ने सपनालाई आज युट्युबले निःशुल्क रूपमा पुरा गरिदिएको छ। आज युट्युब यति धेरै ठुलो प्लेटफर्म भएको छ, जुन प्लेटफर्मले गर्दा आज लाखौँ युट्युबरहरू पत्रकारको रूपमा अगाडि बढेका छन्। तर सही कुरा सत्य तथ्य मात्रै हाल्नु आवश्यक रहेको छ। आज कार्यक्रम बिहानी पखका ढोकाहरूमा तपाईँले देख्न सक्नुहुन्छ विशुद्ध गाउँघरको बिहानी पखको निहालेर हेर्दाखेरिको अवस्था। यो अवस्था र व्यवस्था परिवर्तन गर्न मैले अगाडि नै भने हरेक क्षेत्रका हरेक परिवारका हरेक नानी बाबुहरूलाई कम्प्युटर शिक्षा, व्यावसायिक शिक्षा, टेक्नोलोजी शिक्षा, सिकाइको शिक्षा र आजको एडभान्स टेक्नोलोजीको जमानामा यो शिक्षा लिन आवश्यक रहेको छ। विद्यालयमा पढेर मात्रै शिक्षा लिन सकिँदैन, शिक्षा त व्यावहारिक पनि हुन आवश्यक रहेको छ, प्र्याक्टिकल्ली हुन आवश्यक रहेको छ। जुन शिक्षा अहिले चलिरहेको शिक्षामा आमूल परिवर्तन ल्याउनको लागि नानी बाबुले विद्यालयमा सिकेर आइसकेपछि ती कुराहरूलाई व्यवहारमा रूपान्तरण गर्न आवश्यक रहेको छ।
यहाँ देख्न सक्नुहुन्छ आजको कार्यक्रम बिहानी पखमा बिहान सबैले उज्यालो भइसकेको छ। उज्यालो भइरहेको समय किसान दाजुभाइ यति बेला खेतबारीमा काम गर्न सुरु गरिसक्नु भएको छ। किनकि समयले कसैलाई पर्खिँदैन, नपर्खिने समयको घडी ब्याट्री बिना चलिरहेको हुन्छ, जुन प्रकृति हो। आजको कार्यक्रम बिहानी पखमा तपाईँमा अझै पनि कविताहरू बाँकी नै रहेका छन्। एउटा कविता हिमाल पारीको गाउँमा छ, अर्को कविता पहाडको फेदीमा रहेको छ, अर्को कविता भित्री मधेसको गाउँमा रहेको छ, अनि अर्को कविता तराईको फाँटमा रहेको छ। कविता शब्द शब्दमा छन्, शब्दहरू ओठ ओठमा छन्, जन जनमा छन्, भावनाहरू जनताका समस्यामा छन्, उल्झिएका छन्, मौन देखेका छन्, बाहिर निकाल्ने पत्रकारिताको धर्म हो। आज कविता लेख्नलाई समय छैन मसँग, किनकि समयहरू मेरो कलमहरू यी हातहरूले समाउन मान्दैनन्। समय यति बलवान रहेको छ। हिजो गरिसकेको काम आज गर्नलाई फेरि समय चाहिन्छ, तपाईँलाई योजना चाहिन्छ, तपाईँलाई नयाँ तरिका चाहिन्छ, जुन तरिका एडभान्स टेक्नोलोजीको जमाना कम्प्युटर शिक्षाको आवश्यकता रहेको छ। जुन शिक्षा तपाईँको विद्यालयमा नानी बाबुहरूलाई कसरी सिकाइरहनु भएको छ, शिक्षाको हरेक क्षेत्रको अवस्था व्यवस्थालाई टेक्नोलोजीले धेरै प्रभाव पार्ने गर्दछ। के तपाईँका नानी बाबुहरूले विद्यालयमा कम्प्युटर शिक्षाबाट पढाइ गरेर आएका छन् त? अवश्य पनि छैनन्। विद्यालयमा सिकाइएको शिक्षा किताबको शिक्षा हो। किताबको शिक्षाले मात्रै नानी बाबुको ज्ञानलाई अभिवृद्धिलाई विकास गर्न सकिँदैन। अझै नानी बाबुहरू त विद्यालयबाट फर्किसक्ने बित्तिकै किताब कपी कलम लुगा फुकाइसकेपछि मोबाइल खेल्न थाल्दछन्। मोबाइलका कारणले नानी बाबुका आँखामा एलर्जीको समस्या हुने गरेको हामीले देखेका छौँ। धेरै नानी बाबुका आँखामा चस्मा झुन्ड्याएको छ। धेरै मोबाइल हेर्दाखेरि मोबाइलको स्क्रिनको कारणले आँखामा एलर्जी भएका उदाहरण पनि हाम्रो गाउँघर समुदायमा हामीले देख्दै आएका छौँ। हामीले देख्दै आएका हरेक आवाजहरूलाई हामीले जस्ताको त्यस्तै तपाईँ यहाँ देखाइरहेका छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम बिहानी पख यो बाँझो खेत हरियो घाँस यति बेला, यो बाँझो खेत यो हरियो घाँस यति बेला माटो बेचिएको अवस्थामा आकाश देख्न सक्नुहुन्छ, खरानी चाहिँ सेतो निलो पानी दौडामा बङ्गलादेशको मनसुन नेपाल भित्रिएको हो कि प्रश्न आशंका गर्न सकिन्छ। यो आशंका र प्रश्न हरेक क्षेत्रमा गर्न सकिन्छ, तर अभिव्यक्ति भने गरिहाल्नु हुँदैन। यी सारा बाँसघारीहरू हरिया परिया रहेका छन्। यी सबै प्रकृतिका उपहार हुन्। यदि यही प्रकृति नै संसारमा सबैभन्दा अमर रहेको छ, जुन प्रकृति भनेर हामी हावा, घाम, पानीलाई भन्न सक्छौँ। प्रकृतिको उपहास यो धरती हो। यो धरती माताभन्दा ठुलो अरू केही पनि छैन। धरती माताभन्दा उचाइमा त आकाश रहेको छ, बादल रहेको छ र सबैभन्दा माथि त चन्द्रमामा रहेको छ, चन्द्रमा रहेको छ। चन्द्रमामा मानिसहरू गएका भिडियोहरू पनि हामी युट्युबमा हेर्न सक्छौँ। अन्तरिक्ष यानको विकास, यानहरूको प्रभाव धेरै कारणले चन्द्रमामा पनि विकास भइरहेको छ, जुन विकास युट्युबमा हामी हेर्न सक्छौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम बिहानी पख, यी बिहानी पखका ढोकाहरूलाई अगाडि बढाउन लागि अबको यो समय एउटा कविता। कविता हिमाल पारीको गाउँमा छिन्, कविता तराईको मधेसमा छिन्, कविता पहाडमा रहेकी छिन्, कविता तराईमा रहेकी छिन्, कविता हिमालमा रहेकी छिन्। कविता भन्दैछिन् कि हिमाल चढ्ने क्रममा उनी अगाडि बढ्दैछिन्। यो कविता आज हरेक जनजनका आवाजमा कविता छिन्। कविता गाउँघरकी साथी हुन सक्छिन्, विद्यालयकी साथी हुन सक्छिन्, गाउँघरकी चेलीबेटी हुन सक्छिन्। कविता आज शब्द शब्दले जनताका समस्याहरू बाहिर निकाल्न सक्ने प्रगाढ आवाज हुन सक्छिन्। त्यसैले यो कविता आज शब्दहरू भावनामा उकुस मुकुस भइरहेको हुनसक्छ। व्यवस्था कविता आज 3 अक्षरको कविता लेख्नलाई फुर्सद नभइरहेको समय अनि वसन्त ऋतुको यो समय आज मौसम नै अर्कै भएको छ। आज यहाँको वातावरण परिवर्तन हुँदै गइरहेको छ। हिजो देखेका मकैको ढोलहरू अबको 2 महिना पछाडि, अबको 1 महिना पछाडि यहाँ मकैका ढोलहरू देख्न पाउनुहुने छैन। यहाँ धान रोपाइँका लागि मेसिनरी औजार ट्र्याक्टरको प्रयोग गरेर खेतबारी जोतिनेछ। यहाँ देखेको हरियो मकैका घाँसहरू तपाईँले 1 महिना पछाडि देख्न पाउनुहुने छैन, किनकि यी गाईबस्तुलाई खुवाइसकेको हुनसक्छ। किनकि समय पनि आज त्यस्तै बलवान रहेको छ। यो समय नै संसारमा सबैभन्दा ठुलो शक्तिशाली हो। यो समयलाई कसैले न त छुन सक्छ, न त देख्न सक्छ, न त कसैले रोक्न सक्छ। समय त आफै रोकिन्छ। त्यो तपाईँको मोबाइलको घडीको, तपाईँको कम्प्युटरको घडीको, तपाईँको भित्तामा टेबल घडीमा ब्याट्री सकेपछि समय रोकिन सक्छ। त्यो भनेको मान्छेले बनाएको समय हो भने प्रकृतिको समय यति धेरै बलवान रहेको छ जसलाई कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, देख्न पनि सक्दैन। समय निरन्तर चलिरहेको हुन्छ। आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? गाउँघरमा हामी बिहानी पखबाट हाम्रा शब्दहरूलाई यसरी तपाईँलाई जानकारी गराइरहेका छौँ। यो देखिएको माटोको घैँटा परालको माटोमा किन गाडिएको बाँसमा घोप्ट्याएर राखिएको छ, जनता जान्न चाहन्छन्। यस्तो रहेको छ कारण। जमिन खोतलेर कोट्याएर गाडिएको मे, चाहे बाँसको होस् चाहे काठको होस्, जहाँबाट पानी आकाशबाट परेको पानी मेबाट परालको माटोमा झरेर नकुहियोस् भन्नेको लागि गोलाकार आकारको माटोबाट निर्माण गरेको भाँडो घैँटो घोप्ट्याएर राखिएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम बिहानी पखका यी ढोकाहरूलाई अबको यो समय कटहरका बोटहरू देखाउँदैछु। यी कटहरको बोट, यो कटहरको बोट झापा शिवसताक्षी 8 बस्ने सरस्वती शिवकोटीले रोप्नु भएको हो। उहाँले कटहर रोप्नु भएको पनि एक दशकभन्दा धेरै भइसक्यो। कटहर लटरम्म फलेका छन्। तपाईँले देख्न सक्नुहुन्छ। कटहरबाट हामी मनग्ग फाइदा लिन सक्छौँ। कटहर भनेको तरकारीको रूपमा राम्रो बिक्री हुने गर्दछ। कटहर धेरै महानुभावले रुचाउने एउटा तरकारी हो, जुन तरकारी तपाईँको भान्सामा प्रयोग भइरहेको छ कि छैन, अवश्य पनि छैन भने आउन सक्नुहुन्छ। कटहर पनि विभिन्न जातका हुने गर्दछन्। यो चाहिँ हामी कटहरको जात बारेमा हामीलाई जानकारी छैन, तर कटहर धेरै लामा लामा पनि हुने रहेछन्। यो चाहिँ छोटा खालको कटहर हो। आजको कार्यक्रम गाउँघरका ढोकाहरूलाई अझै बलियो बनाउनेछौँ। तपाईँहरू हेर्दै रहनुहोला, हाम्रो कार्यक्रम छोडेर अन्त कतै नजानुहोला। अब म फलिरहेको कटहरका बोटहरू तपाईँलाई देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ लटरम्म फलिरहेको कटको बोटर, लटरम्म फलेको कटहरको बोट रोपिएको धेरै वर्ष भइसक्यो, 30 वर्षभन्दा बढी भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ कटहर लटरम्म फलेको छ। यस्ता 10-20 वटा कटहरका बोटहरू हुर्काउने र रोप्ने हो भने तपाईँलाई वसन्त ऋतुको समयमा खल्ती रित्तो हुँदैन। तपाईँका कटहरहरू खरिद गर्न व्यापारीहरू घर घरमा आइपुग्ने गर्दछन्। कटहर विशुद्ध समुदायको भान्सामा प्रयोग हुने एउटा अर्ग्यानिक तरकारीको रूपमा हामी कटहरलाई लिन सक्छौँ। यो कटहरको घाँस पनि गाईबस्तुले राम्रोसँग खाने गर्दछन्, जुन कटहर खाने बेला भइसकेको छ। आज कार्यक्रम बिहानी पख तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम बिहानी पख अबको यस समय केराका बोटहरू देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ निमपत्ताको रुख रहेको छ। निमपत्ताको।